भाग्नु भएको थियो, फरार हुनुहुन्थ्यो तपाईँ।
भागेको। आफ्नो ज्यान जोगाउन यति
दिनु सही छैन उसलाई तिमीले। प्रश्न एकदम क्लियर।
मैले लिनु छ के?
मेरो 4,80,000 भन्दा मैले लिनु छ, अब तिर्न रहेछ, अब तिर्न रहेछ, अब तिर्न कि लिने?
लिनु छ, लिनु छ के? चिलाउनु क्या त्यत्तिकै।
मेरो काममा चाहिँ तपाईँ के हो?
भन्दा तपाईँ के के हो तपाईँ?
के हो?
तपाईँ किन चिलाउनु भयो?
तैँले त अस्ति मेरै सामने यहाँ झपट त के ल्याउँछ त?
के ल्याउनु?
झन्डै 2 करोड रुपियाँ तपाईँले खानुभयो अरे।
कसैले छोरी पनि अपहरण गरिदिन्छु पनि भने,
लाखको एक महिनामा 30,000 तिर्ने हो भने 1.5 करोड हुनलाई ठुलो रकम नै चाहिँदैन।
तर लिएको छैन, तर मेरो बिहा आफैले दिन्छु भनेर लगेको, तर एक रुपियाँ दिएको छैन। ल दिएको प्रमाण दिएको, एक रुपियाँ दिएको छैन भन्नु। मैले यसको थुत्नुमा च्यात्छु आज। यसले गर्दा मेरो कुनाहरू मेरो घर त
यसरी सकिँदैन।
चौकी लानुस्, कसले पछि चिप्ल्याछ उसले पैसा बोक्छ भनेको छ। सोध्नुहोस् फोन गरेर त्योलाई बोलाउनुहोस्।
कागजै छ यहाँ लाउनु।
30 दिएर त 30,000 कता रहेछ?
हजुरले दिएको कागज।
अब सुन्नु न हजुर,
किन बाटो बाटोमा छेकेर चेकले भने नागरिकता लैदिने, अनि मैले पैसा झिक्नु नपाउने दोकान गएको ठाउँमा
बस चढ्नुभयो, कहाँ पुगिन्छ, कहाँ जाने हो, कहाँ पुग्ने हो, के खाने हो, कहाँ बस्ने हो, केही मेसो नभइकन हिँड्नुभयो।
त्यतिकै हिँडेको, केही मेसो थिएन। अनि हजुरलाई फोन गरेँ, हजुरलाई फोन गरेपछि
हिजो खुदै 20 लाख रुपियाँ आहा भन्ने भने के हो सीताले?
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यही कार्यक्रममा झन्डै करिब एक महिना जति अगाडि हामीले पोखराकी एकजना महिला विभिन्न मानिसहरूसँग झन्डै 2 करोड रुपियाँ उठाएर फरार भएको, सम्पर्कविहीन भएको विषय देखाएका थियौँ। हामीले रिपोर्टिङ गरिसके पछाडि ती फरार भएकी, सम्पर्कविहीन भएकी महिला हाम्रो सम्पर्कमा आएकी छिन्। आजको कार्यक्रममा हामी ती फरार भएकी, ती सम्पर्कविहीन भएकी महिला र करिब ती 3 दर्जन जति मानिसहरू जो आफ्नो पैसा डुबेको, फँसेको र महिला सम्पर्कविहीन लापत्ता भएको भन्दै कहिले प्रहरी, प्रशासन र मिडिया धाउने गरेका थिए, उनीहरूलाई साक्षात्कार एकै ठाउँमा गराउँदैछौँ। र यस प्रकरणमा, यस घटनामा अर्का व्यक्ति जसलाई उनको पनि यसमा संलग्नता छ भनेर गम्भीर आशंका गरिएको छ, रञ्जन मोहम्मद मिया, फरार भएका ती महिला र करिब ती 3 दर्जन मानिसहरूलाई एकै ठाउँमा राखेर विषयको वास्तविकता खोतल्ने प्रयास आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। यी र यस्ता खालका विषयहरूमा हामीले यसअगाडि केही पटक रिपोर्टिङ गरेका छौँ। यस कारण मात्र यो विषयहरूमा हामीले रिपोर्टिङ गर्ने गरेका छौँ अथवा देखाउने गरेका छौँ कि समाजमा, खास गरी पोखरामा यो व्याप्त छ। सजग रहनुहोला, सचेत रहनुहोला, होइन भने ठगिन्छ, फसिन्छ अथवा परिस्थितिले असहज ठाउँमा पुर्याइदिन्छ, उसले परे परिवारमा भाँड भैलो हुन्छ। यही कुरामा सचेत रहनुहोला भन्नको लागि हामीले केही पटक रिपोर्टिङ गरेका थियौँ। होइन भने यस्ता विषयमा रिपोर्टिङ गरेर साध्य नै छैन, पोखरामा साध्य नै छैन। हामी अब सम्भवतः धेरै यस्ता कार्यक्रमहरू देखाउन सक्दैनौँ, यो सम्भवै नहुने कुरा हो। यति मात्र हामीले पटक पटक भनिरहेका छौँ कि ब्याङ्क तथा वित्तीय संस्थाभन्दा बाहिर गएर सक्नुहुन्छ भने कारोबार गर्दै नगर्नुहोस्। यदि व्यक्तिगत कारोबार गर्नै पर्ने भयो भने पनि भोलि आफ्नो सुरक्षा हुने ग्यारेन्टी भए पछाडि मात्रै त्यस्ता किसिमका कारोबारहरू गर्नुहोस्। कानुनी रूपमा अर्थ राख्ने प्रमाण सुरक्षित गरेर मात्रै त्यस्ता किसिमका कारोबारहरू गर्नुहोस्। भ्रममा विश्वासमा नपर्नुहोस्। इमान्दार छ दिइहाल्छ भन्ने कुरा हुँदैन। यदि इमान्दार भएको भएर, माया लागेको भएर, इमान जमान हुन्छ भन्ने भएर र कसैलाई तपाईँ लेनदेनको कारोबार गर्नुहुन्छ, पैसा दिनुहुन्छ भने उसले फिर्ता नगरे पनि ठिकै छ, के गर्ने यस्तै भयो भनेर कतै उजुर बाजुर गर्दिनँ भन्ने सोचेर त्यो खालको माइन्डसेट गर्दा हुन्छ। होइन भने अहिलेको जमानामा त्यसरी कारोबार नगर्नुहोस्, पटक पटक हामीले भनिरहेका छौँ। 2-4 रुपियाँ ब्याजको लोभमा सावा हराउँदाखेरि जुन खालको बिचल्ली हुन्छ त्यसलाई हामीले देखाउने गरेका छौँ। तर यो क्रममा पोखरामा सुधार आएको छैन। अर्को सबैभन्दा डरलाग्दो कुरा त मिटर ब्याजको जालो छ। आजकै कार्यक्रममा केही यस्ता मानिसहरूले मिटर ब्याजमा पैसाको लेनदेन गरेका छन्, सुन्दा जिरिङ्ग हुने, आङ सिरिङ्ग हुने विषय छ। 1 लाख रुपियाँ पैसा दिएर एक महिना पछाडि 25-30 हजार रुपियाँ ब्याज मात्रै असुलले लिने र दिने गरेर कारोबार भएको डरलाग्दो, यस्ता डरलाग्दा तथ्यहरू पनि आजको कार्यक्रममा छन्। आजको कार्यक्रममा समावेश भएका सबै मानिसहरूको मिटर ब्याज छैनन् र कोही सबै मानिसका साधारण ब्याज पनि छैनन्। मिटर ब्याज लिने र दिने दुवै कानुन विपरीतका कार्य हुन् जुन दण्डनीय छन्। यस विषयमा बारम्बार हामीले सजग र सचेत गराउँदै आइरहेका छौँ। यसका कानुनी प्रावधानहरू पनि छन्, सचेत रहनुहोला। सबैभन्दा पहिला हामी ती फरार भएकी, भागेकी, सम्पर्कविहीन भएकी सीता शाही नाम गरेकी महिला, जसलाई झन्डै 2 करोड रुपियाँ ठगीको आरोप छ, जो सम्पर्कविहीन भएकी थिइन्, बेपत्ता गायब भएकी थिइन्, उनी हाम्रो सम्पर्कमा आफै कार्यक्रम प्रसारण भएको देखेपछि आफै हाम्रो सम्पर्कमा आएकी छिन्। हामीलाई सम्पर्क गरेर त्यसपछि यस प्रकरणमा आशंकाको गम्भीर शङ्का गरिएका व्यक्ति, यस घटनामा, यस प्रकरणमा उनको समेत संलग्नता छ भनेर आशंका गरिएका व्यक्ति रञ्जन मोहम्मद मिया र पीडित भनिएका अन्य झन्डै 3 दर्जन मानिसहरूलाई एकै ठाउँमा राखेर विषयको वास्तविकता खोतल्ने प्रयास गर्नेछौँ। यहाँबाट सुरुवात गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
सीता शाही हो तपाईँ? तपाईँ भाग्नु भएको थियो, फरार हुनुहुन्थ्यो तपाईँ?
भागेको।
भाग्नु भएको थियो, लुकेर बस्नु भएको थियो?
लुकेर होइन, म खुल्लै रूपले कामै गरेर हिँडेको थिएँ।
त्यस यहाँबाट भाग्नु भएको हो?
दिएर काट्छु मार्छु भन्ने धम्की, सामानहरू सबै उठाइदिने गर्ने, खानेकुरो केही पनि थिएन। अनि म भाग्ने स्थिति भएको।
पोखराका करिब घारीपाटन आसपासका रामबजारका करिब 28-30 जना मानिसहरूको झन्डै 2 करोड रुपियाँ तपाईँले खानुभयो अरे। 2 करोड
लिनलाई चाहिँ लिएँ, त्यत्रो चाहिँ पुगेको छैन,
कति जति छ?
त्यही 1.5 जति पुग्छ।
1.5 करोड जति पुग्छ होला। तपाईँ किन भाग्नुभयो त्यसपछि? किन फरार हुनुभयो तपाईँ?
बढी भयो, चौकी कति धाउनी, अनि त्यस्तो त्यस्तो आएर अनि म भागेको। आफ्नो ज्यान जोगाउन यति म यसरी बस्नुभन्दा म मर्छु नि भनेर म मेरो छोराछोरी लिएर हिँडेको। म पैसा पनि थिएन, मैले मोबाइल बेचेर यसरी यसरी गएको। म
तपाईँलाई कसले यातना दियो? कसले काट्छु मार्छु पिट्छु कसले भन्यो? कि पिटे पनि तपाईँलाई?
पिट्नलाई त पिटेन, चौकी लैजान्छु थुनिदिन्छु सामान भने, हिर्काइदिन्छु अहिले भने, चाबी पनि लगाइदिएँ ढोकामा। अनि त्यहीँ एउटा काम गर्ने दिदीले राति आएर खोलिदिनु भयो त्यो पनि ढोका पनि होइन। कसैले लुगा डढाइदिन्छु नि भने, कसैले छोरी पनि अपहरण गरिदिन्छु पनि भने त्यहाँ। त्यो मान्छे त अहिले छ कि छैन थाहा छैन है। छोरी अपहरण गरेर लैदिन्छु भने, कसैले मेरो पैसा दिनु पर्दैन तेरो छोरीले पनि भने के, त्यसो पनि भनेको हो कि छ यहीँ आहा होला त्यो मान्छे, अहिले म भन्न नि सक्छु कि यो कुरो।
के भने अरे पैसा दिनु पर्दैन छोरीले?
पर्दैन तेरो छोरीले पनि भनेको कि मलाई, त्यो त बुढो मान्छेले पनि। अनि त्यस्तो भएपछि अनि म भाग्न परेन, मेरो छोराछोरी लिएर त हिँड्न पऱ्यो, त्यसलाई दिन्न त म मर्छु नि भनेर हिँडेको। म चाहिँ पैसा थिएन, त्यसरी मोबाइल बेचेर त्यसरी बाउलाई पागल जस्तो भएर अनि हिँडेको म चाहिँ। अनि हिँड्दा हिँड्दा काठमाडौँ जाने कि कता जाने होला भन्दाखेरि अनि नारायणघाट जाऊँ भनेर अनि गयो। जाँदाखेरि बाटोमा 7:30 त्यस्तै कति भइसकेको थियो, रात परिसकेको थियो। अनि बाटोमा एउटा दिदी भेटियो। अनि भेटिँदाखेरि अनि यो गाडी कहाँ जान्छ दिदी भन्दा यो त गाउँ गाउँ कता कता जान्छ भन्नुभयो। अनि रात परिसक्यो, ल हिँड नि त मेरो घर बसेर भोलि बिहान जाउला भन्नुभयो। अनि भन्दाखेरि अनि रातभरि कुरा सोध्नुभयो, के हो कसो भन्नुभयो। अनि म त टुरियो, कोही पनि छैन मेरो त, म त कोही पनि छैन, म यस्तो यस्तो एकल महिला हो, यस्तो काठमाडौँबाट आएको, मेरो नाम पनि अर्कै हो भनेर मैले ढाँटेर अनि उहाँले अनि एकल महिलालाई हेर्नुपर्छ भनेर अनि उहाँले राख्नुभयो। अनि दुई दिन बसेर अनि मैले नानीहरूलाई अनि म मरे पनि छोरीहरूलाई त मारिदिनु भयो, घर पठाएपछि त झिमाहरू हुनुहुन्छ, कान्छो बुवाहरू छ, पाल्ला नि भनेर मैले नानीहरूलाई अनि 2-3 हजार दिएर अनि त्यही फर्केको पैसा थियो है, त्यही पैसा अनि दिएर अनि पठाइदिएँ मैले घर, दमौली बहिनीको घर।
तपाईँ कहाँ पुग्छु कहाँ जान्छु भन्ने केही मेसो नभइकन हिँड्नुभयो, बस चढ्नुभयो, कहाँ पुगिन्छ, कहाँ जाने हो, कहाँ पुग्ने हो, के खाने हो, कहाँ बस्ने हो, केही मेसो नभइकन हिँड्नुभयो।
त्यत्तिकै हिँडेको, केही मेसो थिएन। अनि
त्यहीँ बस्नुभयो कुन ठाउँमा? चितवनमा कि काठमाडौँमा?
होइन, चितवनमै हो, म त्यहाँबाट कतै चलेको पनि छैन। अनि म काम लगाइदिनु बरु म काम गरेर बस्छु भनेर भने। अनि भन्दाखेरि अनि ल काम गर न त भन्नुभयो। अनि काममा लगाइदिनु भयो। त्यहाँ फेरि काम पाइँदो रहेछ, बिहान 6 बजे जाने बेलुका 6 बजे आउने गर्थेँ। मान्छेले देखे पनि मलाई चिनेनन् के, तर म खुल्लै रूपले हिँडेको थिएँ कि भेटे मलाई खोजे पनि
हामीले गरेको रिपोर्टिङ चाहिँ तपाईँलाई धेरै पछि देख्नुभयो, अस्ति मात्रै देख्नुभयो।
त्यत्तिकै उहाँ मलाई लिन जानुभयो, कम्पनीमा गएर अनि लिएर आउनुभयो। तिमी जस्तै जस्तै है यसो थोरै हेर्दाखेरि अब त घर कुरा गर्नुभयो भनेर घर लिएर आइसी। अनि हो म यो दिदी, मैले देख्न साथ म आफै डराएँ के, डराएपछि अनि जाऊ तिमी जाऊ भनेर तिम्रो मान्छेहरूलाई फोन लगाऊ भनेर भन्यो। अनि मैले अझै मेरो मान्छे कोही पनि छैन भनेर ढाँटेको हो कि उहाँलाई। अनि ढाँट्दाखेरि उहाँले अझै एक महिनापछि तनखा दिएपछि अनि म कोठा खोजेर राखिदिन्छु भन्नुभयो कि। उहाँले 2000 भाडा दिएर पठाउनु भएको हिजो मलाई। अनि त्यसरी दिएर अनि जाऊ केही पनि हुन्न, त्यो घिउ जाऊ केही हुन्न, नानीहरूको लागि पनि बच्नुपर्छ, त्यो ऋण भनेको तिरिन्छ भनेर अनि फकाएर अनि पठाउनु भयो। अनि मैले हजुरलाई फोन गरेँ, हजुरलाई फोन गरेपछि
भाग्नु भएको मान्छे अहिले चाहिँ किन आउनुभयो? तपाईँ के सोचेर आउनुभयो? कसरी अहिले तपाईँ आफै हामीसम्म आउनु भएको छ? हामीलाई फोन गरेर हाम्रो कार्यालय खोज्दै तपाईँ आइपुग्नु भएको छ, किन आउनुभयो तपाईँ? लगाउनुहोस् त, तपाईँ लुक्नु भएको भाग्नु भएको मान्छे किन आउनुभयो?
यहाँ आउँदाखेरि न्याय पाउँदो रहेछ। मैले पनि यसरी धेरै महँगो महँगो ब्याजको पैसा चलाएको थिएँ, त्यहाँ गएँ त मैले न्याय पाउने रहेछ, म बाँच्न पाउने रहेछ, मेरो छोराछोरीको लागि नि मलाई सजिलो हुने रहेछ। हजुरले मसँग यति मिटर ब्याजमा डुब्नु भएको रहेछ अनि मसँग सम्पर्क हुनु भन्नुभएको रहेछ। त्यो सुनेर अनि मैले पाउन साथ अनि हजुरलाई फोन गरेको।
यो मिटर ब्याज हो? तपाईँले लिएको पैसा मिटर ब्याज हो?
मिटर ब्याज छ
कति पैसासम्म ब्याज तिर्नुभयो तपाईँले? कति पैसासम्म ब्याज तिर्ने शर्तमा लिनुभएको छ पैसा?
25,000, 30,000, 10,000, 5,000, 6,000,
30,000 भनेको के को 30,000? कतिको 30,000?
1 लाखको 30,000
1 लाखको कति समयको ब्याज? 1 लाख लियो भने एक महिना पछाडि 30,000 ब्याज मात्रै तिर्ने।
ब्याज मात्रै 1,30,000 दिनु पऱ्यो अर्कोचोटि दिँदाखेरि। अनि 25,000 1 लाखको, त्यसरी त्यसरी तिर्दा
30,000सम्म, 1 लाखको 30,000सम्म एकै महिनामा।
म भाग्ने थिइनँ। मलाई गरी खान दियो भन्दा नि मलाई गरी खान दिएन। सामानहरू मैले कति मगाउँथेँ सबै रित्तै हुन्थ्यो कि मेरो दोकान मासु ल्यायो मासु नै सबै उधारो जाने, फलफुल ल्याएर सबै उधारो, एक रुपियाँ पैसा नै हुन्थेन कि बाक्सामा।
त्यत्रो पैसा, त्यो 1.5 करोड झन्डै भन्नुभएको छ, त्यत्रो पैसा कहाँ खर्च गर्नुभयो तपाईँले? कहाँ छ त्यो पैसा?
बुढो हुँदाको ऋण थियो, 20-25 लाख बुढो हुँदाको ऋण थियो। अनि त्यो पनि मिटर ब्याजको थियो, त्यहीमा ब्याज तिर्दा तिर्दा अनि डुब्यो, डुब्दा डुब्दा अनि धेरै भयो। अनि
मान्छे ब्याजले यो डुब्दै गएर
यहाँसम्म पुगेको म चाहिँ।
तपाईँसँग अब पैसा छैन, पैसा छैन, सम्पत्ति केही छैन,
सम्पत्ति नै छैन। अब त्यो भन्ने कुरो त पछि अब घरतिरको पाउने नपाउने त्यो पछिको कुरो हो। अहिले चाहिँ मसँग केही छैन।
अब के गर्ने भन्नुहोस् त? अब यो यत्रो धेरै मान्छे छन्, यत्रा धेरै मान्छे छन्, के गर्ने त यी मान्छेलाई?
अब बिस्तारै गरी खान पाऊँ, गरी खान पाएपछि मैले जसरी हुन्छ ढिलो चाँडो तिर्न पाऊँ भन्छु म चाहिँ, तिर्न सकौँ
ढिलो चाँडो तिर्नुहुन्छ, सक्नुहुन्छ? त्यत्रो पैसा तिर्न सक्नुहुन्छ?
चाँडो सक्छु मैले, मलाई गरी खान दिनुपर्छ, म सक्छु तिर्नलाई।
अनि रञ्जन मोहम्मद मिया भन्ने नाम गरेका मान्छेलाई हामीले अघिल्लो पटकको कार्यक्रममा देखाएका थियौँ र रञ्जन भन्ने मान्छेको पनि यसमा संलग्नता छ, उनले पनि पैसा खाएका छन् भनेर आरोप लागेका थिए अन्य मानिसहरूले, त्यसो भनेका थिए। अनि रञ्जनसँगको कुरा के हो त?
उहाँले चाहिँ खै यसमा चाहिँ केही कुरा नि थाहा छैन। मैले मिटर ब्याजको पैसा भनेर नि उहाँलाई सुनाएको थिइनँ। मैले यति पैसासम्म डुबेछु भनेर उहाँलाई चाहिँ केही कुरा नि थाहा छैन है। यो कुरा चाहिँ मैले संलग्नमा भनेको छैन।
यो जति छ तपाईँ एक्लै तिर्ने हो कि रञ्जनजीले पनि तिर्ने हो कि तपाईँहरू दुईटाले लिनुभएको, दुईटाले चलाउनु भएको हो कि होइन?
दुइटाले चलाएको होइन, मैले मात्रै हो। यो चाहिँ पहिल्यैदेखिको ऋण थियो र पहिल्यैदेखिको मैले उ गरेर डुबेको चलेको ऋण हो। उहाँलाई चाहिँ यो चाहिँ थाहा छैन। अरू कुरा चाहिँ उहाँसित गरेर अनि बल्ल फेरि
उहाँलाई बोलाइदिउँ म, उहाँलाई बोलाइदिउँ, तपाईँ सल्लाह गर्नुहुन्छ
सोध्नु न।
रञ्जनजीलाई। हामी छलफल गरौँ हुन्छ। अब यसमा तपाईँको भनाइ के छ? उहाँको संलग्नता यसमा छ कि छैन?
संलग्न त पैसाको लेनदेनमा छैन। यो जति पनि लिएर आएको मिटर ब्याजमा उहाँलाई मैले सोधेर ल्याएको नि होइन, सोधेर गरेको नि होइन।
यो उहाँले तिर्नुपर्ने पैसा हो कि होइन? तपाईँले तिर्ने हो कि उहाँले तिर्ने हो?
हो।
तपाईँले तिर्ने हो। उहाँसँग थप तपाईँको केही भन्नुपर्ने छ?
मलाई अलिकति हेल्प चाहियो, मेरो कोही पनि छैन मलाई हेल्प गर्नलाई, अब म छु भनेर भन्नु पऱ्यो, त्यति हो।
के छ तपाईँको यसमा के छ रञ्जनजी भन्नुहोस् त?
पैसाको संलग्नतामा मलाई यो कुरा यो विषयमा केही पनि थाहा छैन। हो, एउटा कुरा उहाँको बुढाले पनि भन्नुभएको थियो मलाई, दाइ मेरो बच्चाहरू अनाथ हुन्छन्, भोलि हरेक दुःख सुखमा साथ दिनु है चाहिँ भन्नुभएको थियो। र भोलि अब यो संलग्नताको पैसा चाहिँ अब यत्रो कहाँ लग्यो कहाँ लग्यो त्यत्तिकै उयो गरेर कस कसको हो त्यहाँ चाहिँ सीताले बुझाउन पर्छ, मैले सक्दिनँ होइन, किन भन्दाखेरि यसमा मलाई कोही थाहै छैन। त्यसले गर्दाखेरि भोलि परेको अब उसले तिर्नै पर्ने पैसा हो भने हामी मिलेर तिरौँला होइन, लेनदेन होस् नहोस् भोलि म साथ दिन्छु भनेको थिएँ, मैले साथ दिन्छु।
अब तपाईँलाई पैसा दिएका, मिटर ब्याजमा दिएका अथवा के के मा हो तपाईँले लिएको पैसा? अब यहाँ बाहिर मान्छे कति छन्?
बाहिर मान्छे दर्जनौ छन्। अब के गरौँ ल भन्नुहोस्, बोलाउँ?
सबैलाई त नबोलाउनु।
सबैलाई नबोलाउँ, आधा आधा गरेर बोलाउँ। विभिन्न मानिसहरूसँग करोडौँ रुपियाँ, झन्डै 2 करोड आसपासमा रकम लिएर सम्पर्कविहीन भएको, फरार भएको भन्ने विषयमा जुन रिपोर्टिङ गरेका थियौँ, त्यसबाट भिक्टिम हुनुभएका महानुभावहरू अहिले हाम्रो कार्यालयमा हुनुहुन्छ र सीताजी पनि यहीँ हुनुहुन्छ। उहाँ एक्लै होइन, रञ्जन मोहम्मद मियाको पनि संलग्नता छ यसमा भन्ने जुन आशंका थियो, त्यसको वास्तविकता बुझ्नको लागि रञ्जनजी सीताजी दुईजना सँगै भएपछि अब त्यसमा उहाँको संलग्नता छ छैन भन्ने कुरा प्रश्न होला। त्यसमा रकम के कति हो अथवा कुन शर्तमा रकम लेनदेन भएको हो, त्यसका स्वीकारोक्तिहरू छन् कि छैनन् अथवा त्यसका अरू आधारहरू छन् कि छैनन् लगायतका विषयहरूमा दुई पक्ष आपसमा छलफल गर्नुहोला। उहाँ एक्लैले यो पैसा तिर्ने हो अथवा रञ्जनजी अथवा अरू कोही पनि यसमा संलग्न छ अथवा उहाँ पनि कतै कहीँबाट उहाँ पनि भिक्टिम हुनुभएको छ, उहाँ पनि पीडित हुनुभएको छ, उहाँ पनि कसैले कहीँ उहाँको पैसा अड्किरहेछ भने पनि त्यो कुरा राख्नुहोस् भनेर मैले भनेको छु उहाँलाई।
त्यो पैसा कसलाई दिएको त्यो पनि भन्नु
सबै कुरा बोला आएर यथार्थ तल मलाई मात्रै फसाएन, मैले त मलाई फसाएन, मलाई पनि फसाएन भनेर त पनि बोल, सफा मनले बोल, दुईटा छोरी कहाँ लिएर सम्झेर बोल,
सबै थोक सत्य बोल्नुपर्छ। तिम्रो पैसा कसले खान्छ, हाम्रो पैसा तिमीले खान्छ, हामीलाई थाहा छ तिम्रो पैसा कसले खान्छ,
कसले खाछ भन्छ।
मैले खाएको म तिर्छु, मलाई समय दिनुहोस्, म तिर्छु। समय चाहिँ
मिटर ब्याज कति दरले लिएको त नि?
कुनै 6 को छ, कुनै 5 को छ, कुनै 4 को छ, कुनै 15 को छ, कुनै 20।
होइन, 15 र 20 को मिटर त
बाटो बाटोमा छेकेर अनि एउटा कागज दिएको थिइनँ, एउटा कागज दिएको थिइनँ, बाटो बाटोमा छेकेर चेकले भने नागरिकता लैदिने, अनि मेरो बुढाको जन्मदर्ता सबै लैदिने, मैले पैसा झिक्नु नपाउने, दोकान दिएको ठाउँमा सबै कागजपत्र लियो भने कागजपत्र सबै लैदिएको छन्। यहीँ पनि आहा होला त्यो मान्छे के भन्यो, मेरो 6 लाख दिन पर्यो नि तेरो छोरीले भन्यो।
के लगानी त्यत्रो करोडको केमा गरेको?
लगानी केमा
सानो रकम कसैले आफूसँग भएको ऋण धन गरेर दिए,
लगानी देखाउनु पर्यो,
तिमीलाई
तर तिमीले चाहिँ घर घडेरी ल्याऊ।
एकदम ढुक्क साथ भन्न नडराउ। कसैले जन्मदर्ता घोष गर्नुपर्ने, नागरिकता तान्नुपर्ने, छोरी अपहरण गर्नुपर्ने, तँलाई मार्नुपर्ने, हामी यत्रोजना मान्छे आइसकेपछि त ज्यानको जिम्मेवार त हामीसँग पनि छ नि त। उसको धन्नै 1 करोडको हाराहारीको पैसा कहाँ एउटा दोकानमा लगानी हुन्छ त नि? नडराउ तिमी, कति पनि नडराइकन सत्य साबित गर।
दुनियाँ पैसा किन बटाउने लो, इमर्जेन्सी भयो, यो भयो त्यो भयो भनेर दुनियाँको पैसा किन सोरेको त नि? मिटर ब्याज भनेर, ओ सीता मिटर ब्याज हो, यसलाई मैले लगेको छैन भने आफैले मुखले भनेको हो, तैँले मैले लिएको छैन, मैले लिएको छैन सर, लिएको छैन सीता, मैले आश्वासबाट 1 रुपियाँ दिनु पैसा ल्याउनु त्यत्रो पैसा छ तर लिएको छैन, तर मिटर ब्याज आफैले दिन्छु भनेर लगेको तर 1 रुपियाँ दिएको छैन। ल दिएको प्रमाण दिएको 1 रुपियाँ दिएको छैन भन्नु, मैले यसको थुत्रो च्याप्छु। यसले गर्दा मेरो कुनाहरू मेरो घर त घरबार त बिग्रिसकेको छ यसले गर्दाखेरि।
यसरी सकिँदैन।
अनि ऊ त बिग्रेर अर्को दुनियाँ झोस दुनियाँ बिगारिदिनु हो त नि।
किन आत्तिया तपाईँ, किन तात्नु भयो भने
त्यो भन्दैमा
रिस उठ्दैन, म घरमा कस्तो छ भन्छ, म त बोल्न बाध्य भएको छ यसले गर्दा।
के गर्नु? पिट्नुहुन्छ? पिट्नुहुन्छ?
पिट्दैन, त्यसले त्यस्तो भन्नु पाइन्छ त्यहाँ अहिले।
शान्त बस्नुहोस् के, शान्त बस्नु, सानो सानो गर्नु।
दिनु पऱ्यो नि त त्यसले पैसा।
पैसा चाहन्छु नि छैन, एउटा घरेरी किनेर घर किनेर गाडी राखेर एउटा पारिवारिक व्यवस्था मिलाएर बस्ने सम्पत्ति छ।
महिनामा 4-5 लाख ब्याज बुझाएपछि डुब्दैन।
5 लाख रुपियाँ ब्याज के शर्तमा लिएको थियो त नि? 15-20 रुपियाँ र 10 रुपियाँ 5 रुपियाँ चल्दै नचलेको ब्याज दरमा किन चलायो त नि?
ल्यायो, अब यता अर्का कराम थियो लिएर आउँथ्यो,
चलाउनेले चलायो, दिनेले दियो।
चलाउनेहरू कसलाई दिन्छेस् भन्न त,
यसलाई दिएको पहिला कसले हो, कसलाई
हो त नि।
कसले हो फसिस् त नि।
दियो? अब यहाँमा भएमध्येका कसले लगे मिटर ब्याज?
कराएर मैले यसरी यसरी ब्याज चाहियो भने मैले मागेँ, लिएरै दिएँ।
पैसा त एक्लै खाएर त भ्याइँदैन नि त। मसँग खाने मान्छे एकजना छ भनेर भन्न त अहिले। यसको पैसा खाने मान्छे छ कि 101 छ यहाँ।
किन डराउने? अब डराउनु डराए जे हुन भएको, किन डराउने? सत्य बोला।
तपाईँको पैसा कहाँ लगानी भएको छ अथवा कसले खाएको छ अथवा कहाँनिर फस्याएको छ भने तपाईँले त्यो कुरा भन्नु पऱ्यो एउटा। दोस्रो कुरा, मिटर ब्याज भनेर सबैलाई जोस दिन पनि भएन, सबैलाई मिटर ब्याज भनेर जोस दिनु भएन होइन। मिटर ब्याज हो भने यसको चाहिँ मिटर ब्याज हो, यति हो ब्याज भनेर तपाईँले मलाई भन्नुभएको छ।
हो,
1 लाखको एक महिनामा 30,000सम्म ब्याज तिरेको छु भनेर भन्नुभएको छ तपाईँले।
अनि मैले अघि नै भन्न खोजेकै त्यही हो नि त, सबैलाई मिटर ब्याज भनेर मुछ्न चाहिँ पाइएन कि।
1 लाखको 30,000सम्म एक महिनामा ब्याज तिरेको छु भनेर भन्दाखेरि यदि त्यस्तो कुरा, एक सेकेन्ड है, यदि त्यस्तो कुरा हो भने, यो कुरा साँचो हो भने 1 लाखको एक महिनामा 30,000 तिर्ने हो भने 1.5 करोड हुनलाई ठुलो रकम नै चाहिँदैन, ठुलो ऋण नै चाहिँदैन नि। यो कुरा चाहिँ तपाईँले के हो अलि प्रश्न भनिदिनुहोस् त ल, डराउनु पर्दैन तपाईँले।
तेरो एक महिनामा 30,000 रुपियाँ ब्याज खाने मान्छे यहाँ छ भनेर भन्न त।
कसको अब ठ्याक्कै मान्छे भनिदिनुहोस् के, को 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 हो मान्छे?
उहाँ दिदीको हो, ए यहीँ छ, लेखेकै छ, कागजै छ, हजुरले दिनुभएको कागजै छ यहाँ लाउनु,
30,000 दिएको थियो तिमीले मलाई? 30 ल हेर त 30,000 कता रहेछ?
उहाँकै हो, मेरो होइन, उहाँकै,
तपाईँको अक्षर हो?
खै
उहाँले दिनुभएको।
मेरै हो। अच्छा
कति हो तपाईँको ब्याज, कति हो त?
ब्याज त यसले दिन्छु त भनेको हो, 15,000 20,000 दिन्छु भनेको, मैले लिएको छैन सर। दियो मेरो ब्याज हो त नि, त्यो 2 महिना त चलाएको, यसले चलाएकै हो 2 महिना।
ब्याज त रहेछ नि त तपाईँको त।
त्यहाँबाट मैले सामने दिएछ बिहान त।
यो 78 8 महिना 5 गतेसम्मको ब्याज मात्र 5,25,000 कसरी भएको छ त यो?
त्यो दिएकै छैन त सर। तिमीले सबै पैसा ब्याज दिएछ मलाई भन त, दिएछ
अब मैले उहाँलाई चाहिँ म तपाईँ हुनसक्छ मिटर ब्याज लिने, मिटर ब्याजमा लगाउने, लिने र दिने दुवै कानुन विपरीतका काम हुन्।
मिटर ब्याज र साधारण ब्याज कति छ छुटाउनु पर्यो सर। आज कतिजनाको मिटर ब्याज रहेछ, कतिजनाको साधारण ब्याज छुटाउनु त सर एकचोटि।
त्यो त इन्डिभिजुअल होइन, त्यो त इन्डिभिजुअल छुट्याउनु पर्छ,
एकदमै छुटाउनु सर अहिले, किनभने यो मिडियामा घरमा बुढाहरूले हेरिसक्नु भएको छ। अब जाँदा तँलाई के खाना पुगेको छैन, किन मिटर ब्याज लगाएको, हामी माथि औँला ठडिन्छ। त्यो हुनाले यो कुरा पुष्टि हुनुपर्छ यहीँ बस्दा बस्दै।
खाना त बेसरी खानु भएन हजुरले, 6 रुपियाँ र 5 रुपियाँ, 3 रुपियाँ होइन, 5 रुपियाँ 6 रुपियाँ
त्यो ब्याजको कुरा क्लियर गर्नुहोस् त, एक एकजना मान्छेको इन्डिभिजुअल के के हो भन्नु
सर। यो त ल त छुटाउनु पर्यो।
नआउने कुरा नगर्नु के
पैसा लिनु छ कि दिनु छ भन्नु त पहिला दुईजनाको पहिला।
मैले लिनु छ पैसा, सोध्नु।
फेरि सीता दिनु छ कि लिनु छ? नर्छ भन।
सिधा सिधा
लिनु छ कि दिनु छ यति मात्र प्रश्न भन्नु, अरू केही छैन।
छैन।
तिमीले एउटै मुसलमान भाइलाई 4,80,000 रुपियाँ दिनु छ?
ल्याएको मैले।
हिजोसम्म के भन्यो, कहाँ कहाँ के भन्यो तिमीले हिजो? सुनेको छ हामीले।
मेरो पैसा सबै मुस्लिमले खाइदिएको भनेर हिजो भन्यो। मेरो पैसा सब मुस्लिमले खाएको, मेरो पैसा मुस्लिमले खाएको अनि यसले हिजो किन भन्यो सीताले?
तिमीले कहिले दियो यत्रो मान्छेसँग पैसा उठाएर?
यहाँको पैसा
यहाँ 10 रुपियाँको पनि महत्त्व छ।
मलाई खिच्यो हुन्छ, डर आउँदैन म। सरी, अस्ति मैले 4,80,000 रुपियाँ लिनु छ उसले भनेको भाइ तिमीले?
हो, मैले
अहिले फेरि उसले मसँग लिनु छ दिनु छ कि छैन उसलाई तिमीले? प्रश्न एकदम क्लियर।
मैले लिनु छ के?
उसले के भन्यो फेरि? अस्ति मैले भनिसकेको छु कति पैसा लिनु छ भनेर भनेछ उसले फेरि किन हामीलाई भन न यहाँ।
मैले मिलाइसकेँ।
तिमीले अस्ति कति लिनु छ?
मैले दुई फेर 2 लाख, दुई फेर 2 लाख एकपल्ट 80,000 गरेर दिएछु कि दिएको छैन? अनि
उसले कति लाख रुपियाँ तिम्रो चलाएको छ?
कति भन।
नडराउ के? यिनको कुलर क्लियर
तिर्छु भनेपछि त सकिहाल्यो नि त, यहाँ बात भइसक्यो।
मैले उसलाई भनिसकेँ,
होइन, उसलाई भनिसक्यो ठिक छ, हामीले भने होइन सर, हाम्रो पैसा कहाँ युज भएछ भनेको होइन सर, त्यो होइन लास्टमा अस्ति टुङ्गेको।
अनि 3 तले घर बनाएको छ अरे, एउटा गाडी किन्दैछु भनेको रहेछौ त तिमीले।
उसँग मेरो 20 लाख रुपियाँ लिनु छ भनेर भने 19-20 लाख रुपियाँ छ अरे हो, यति हो कि होइन पहिला यहाँ भनेको मिडियामा?
घर बनाउने बेला चाहिँ दिएको मैले, मैले भनेको।
हो त्यो भन्न हाम्रो भनेको
एक मिनट, 20 लाख रुपियाँ मैले तिमीलेसँग कहिले लिएँ यति भन।
भयो नि त, अनि यो कुरो त्यहीँ सकिहाल्यो।
सकिने कुरो होइन सीता, तिमीले आफ्नो घरमा 20 लाख रुपियाँ भनेको रहेछ, 20 लाख रुपियाँ मैले कहिले लिएको?
यो कुरा सकिएन, तपाईँ दुईजना लेनदेनको कारोबार भन्नुहोस्, पैसा कहाँ छ?
होइन, उहाँलाई यो थाहा छैन त कारोबार।
अनि तपाईँहरू एक मिनट,
थाहा छैन,
यदि तपाईँले 20 लाख रुपियाँ लिनुभएको सीताको हो भने यसले दिएकै छैन, तपाईँले लिएको हो भन्नुहुन्छ भने त्यो 20 लाख रुपियाँ यहाँ एकै 2 लाख 3 लाख 4 लाख रुपियाँ क्यास गर्नु नि त तपाईँले।
मैले 20 लाख रुपियाँ लिने भनेको के लिनु छ, त्यो पनि म माइनस गर्छु नि त अहिले त्यो पनि भन्छु म। ल भन, ल 7.5 लाख रुपियाँ तिमीले मलाई दियौ हो, 7 लाख रुपियाँ भन्यो है, 7.5 हो, 7.5 हो। किन भन्दाखेरि मैले हकिकतमा घर बनाउँदाखेरि 5.5 लाख रुपियाँ, 2 लाख रुपियाँ, होइन एक मिनट, अनि मैले 4.5 लाख रुपियाँ 4,80,000 रुपियाँ मैले दिएछु। ल त्यसमा माइनस गरेर कति हो मैले तिर्छु। ल
अब तिर्ने हो?
अहिले होइन कि, अहिले होइन, मैले
अस्ति तिमीले के भन्यो फेरि? मेरो 4,80,000 भन्दा मैले लिनु छ, अब तिर्न रहेछ, अब तिर्न रहेछ, अब तिर्न कि लिने?
लिनु छ के? लाउनु के त्यत्तिकै?
मेरो काममा चाहिँ तपाईँ के हो?
भन्दा तपाईँको के हो? तपाईँ किन चिलाउनु भयो?
तैँले त अस्ति मेरै सामने यहाँ झपर त के लेनदेन त?
के लेनदेन के लेनदेन चिलाउनु?
बेकुफ तपाईँ फेरि लिँदा छैन भने तैँले मेरो यही ठाउँमा तैँले 4,80,000 रुपियाँ लिनु छ भनेको होइन, अहिले लिनु रहेछ नि।
अस्ति भनेको करेसमा थाल लगाएँ, ब्ल्याङ्केट लगाएँ भन्यो, 4,80,000 रुपियाँ तिर्न छ भने अहिले उसैले तिरेको छ पैसा।
1200 दिएको कि तिमीलाई पैसा?
पिसा खान्छु भनेको हो कि होइन?
अब सुन्नु न हजुर,
यसले पनि उसले पनि भन्नु पर्यो। यत्रोजना मान्छे आएको छ नि त, 20,000 किन नहोस् क्लियर गरिदियोस् न। हामी यसमा किन आवेशमा आउँछौँ?
यो आवेशमा आएपछि यो हातपातको मामला भएपछि पुलिस बोलाउनु पर्छ हजुर। यो दुर्घटना हुन नपारिदिनुहोस् न, दुर्घटना हुन नपारिदिनुहोस् न हजुर।
आज आएर मिडियामा के भने त नि अनि
त्यो कुरो राम्रोसँग भन्न कि तिमीले भन्दा किन तिर्ने त तिम्रो त्यत्रो ऋण?
को पैसा कति छ भनेर
एउटा कापीमा टिप्नु अनि भन्नु त कति हुँदो रहेछ पैसा? मेरो त 35,000को चेक हो, 35,000 सजिलो लगिदियो त्यही।
35,000 हो उहाँको? हो ल, उहाँको
मैले उधारो लगिदियो।
मैले अहिले त सक्दिनँ दिन ल। मैले
कति पैसा कति हो? 7,70,000। कति भयो, कति भयो भन्नु त? 8 भयो।
त्यहाँबाट 8 लाखको चेक दिनुभएको, 8 लाखको चेक दिनुभएको कि त्यसरी।
उहाँको पछाडि दाइको
ब्याज चाहिँ मिटर ब्याज हो, मैले तिरेको 2-3 महिनासम्म दिएको है।
मिटर ब्याज हो?
दिएको होइन, मैले 5,000 10,000को काटेर चेक काटेर लिएर दिएको हो नि त।
हजुरले जग्गा दिने लालचमा मैले गरेको तमसुक बनाएको हो, 21 लाखको तमसुक बनाएको, 2 लाख चैत 6 गते दिएको, चैत 6 गते 2 लाख दिएको, त्यो कता कसलाई दियो मलाई जानकारी भएन। चैत 6 गते मैले 2 लाख रुपियाँ प्लस गरेर मेरो 23 भएको।
23 दिनु छ, त्यही हो, 23 हो
सर। मलाई ब्याज स्याज चाहिने सानो भयो।
मेरो कति हो?
15,000।
10,15,000।
हालिदिनु भएको।
मेरो तपाईँले दिनुपर्ने कति हो अब?
3.50 हो।
3.50 हो।
3.50 हो भने
उहाँको भन्नुहोस्। 5 हो। उहाँको भन्नुहोस्।
17 हो, 14 पहिलो हो, पछि 3 लाख ल्याएको त्यो बाहुनीको त्यो इमर्जेन्सी दिदी पर्ची निकालेर 8.5 लाख रुपियाँ निकालेर दिन्छु अनि ल्याइदियो त भने म इमर्जेन्सी तिम्रो दोकानमा ल्याइदिएको होइन।
ब्याज के हो?
14, तै जोडेर 14।
ब्याज के हो भन्नु त? ब्याज कति कति?
मिटर ब्याजै हो। त्यस्तो 2 लाखको चाहिँ देखाइन मैले, अरूको चाहिँ बुझाएको यहीँ छ। मैले 4-5 महिना बुझाएँ अनि यो नबुझाएको चाहिँ
कतिको दरले बुझाउनु भयो?
25 अनि 10, 10 त छैन, 15, 50,000को 15,000 दुईचोटि बुझाएँ मैले।
50,000को 15,000?
1 लाख के त नि लिएर आएको होइन त नि, यहीँ लेखेको छ हजुरले त। 2 महिना बुझाएँ नि मैले बुझाएँ, 14 हो।
उहाँको
2.5 हो है।
2-4 दिनको लागि भनेर हो गरेको।
मेरो 2 तोला सिक्री हो।
एक हो मेरो। मेरो त 1 लाख क्यास हो, ढुकुटीको गरेर 60,000, 1,60,000 भयो।
ढुकुटी जोड्यो भने हो।
कसको?
मेरो 2,50,000 मेरो।
त्यही हो। त्यो आमाको कति? 1.20 हो आमा?
1,20,000 है।
1,20,000।
2.55।
मेरो भन त सिधै तिमी आफै भन ल।
10 हो।
हो।
अर्को चाहिँ छोडिदिए है सीता, त्यो तिम्रो म पछि गरौँला नि, तिमीलाई थाहा नि।
ल ल, 1.5 लाख र 2 लाख 3.5 लाख हो।
3.5 लाख हो? हो। उहाँको कति भन्नुहोस्?
भनिरहेको 3.25।
3.25।
उहाँको?
मेरो कति हो?
19 साल पुगे छैन होला।
19 भइसक्यो भने हिसाबै
हिसाब गरेर पुग्यो होला।
19?
हजुर।
उहाँको?
2.5 हो।
2.5। तपाईँको?
तर 2.5मा नि ब्याज चाहिँदैन, सौको सौ दिए हुन्छ, 1 रुपियाँ ब्याज चाहिँदैन।
4.5
उहाँको कति रे?
4.5 हो, ढुकुटी कटाउनु त दिदीले।
4.5। ल, स्वीकार्नु भएको छ होइन, भन्नुभएको छ म दिन्छु भनेर भन्नुभएको छ। पैसा कसैको पनि खोइ प्रमाण के भनेर भन्नुभएको छैन नि होइन, यो रेकर्ड पनि भएको छ। अब पैसा तिर्ने कसरी र कहिले हो भन्ने कुरा गर्नु पर्यो।
समय चाहिन्छ, अहिले सक्दिनँ म। अब मैले नि काम गर्नु पऱ्यो, म सेटल हुन पऱ्यो। अब यति भातीदेखि चाहिँ अब पैसा म अब पैसा खोज्दा नि खोज्दिनँ, म आफै कमाएर दिने कुरो। मेरो छोरी बाहिर जाला कमाउला, मलाई समय दिनु। म झट्टपट्ट चाहिँ म सक्दै सक्दिनँ कुनै हालतमा नि।
त्यो 4-5 वर्षसम्म त्यो पैसा हामीले सबैले कसरी, त्यही त नि, हामीले कसरी बुझाउने त नि त्यो मान्छेलाई?
पाइएन होइन, त्यहीँ बस्न पाएको भए भने मैले दिन्थेँ होला नि त, होइन त, गरेर दिन्थेँ नि त मैले।
घर पनि सब घेर्छ नि, बुढाले मलाई पिटेर लाएर दिँदैन।
मलाई पैसा पुगेन र मिटर ब्याजमा लिएर चलाएको भनेर आफै भन्छ भने अब के को आधारमा कमाएर यत्रो करोडौँ लगानी पैसा कहाँबाट ल्याएर चुक्ता गर्ने कि? त्यो यसको मतलबमा सिस्ताको आश्रय के हो भने कुनै ठाउँमा लगाउने, कुनै ठाउँमा केही पैसा पैसा त्यो कहिले उठ्छ तैँले ल्याएर तपाईँहरूको पैसा बुझाउँछु भन्न खोजेको।
होइन, पैसा छ होइन, यत्रोजनाको पैसा छ, पैसा छ, कहाँ गएर सेटल भएर बस्ने हो त्यही हो। किन नहुने पैसा? कसरी भ्याइन्छ त्यत्रो पैसा?
मैले ब्याजै बुझाएर भ्याएको।
कसरी भ्याइन्छ?
छैन।
मिटर ब्याज पनि यहाँ 2-3 जना देखियो मिटर ब्याजमा। अर्ध कसलाई दियो र मिटर ब्याज? हामी त छोड्दै छोड्दैनौँ तँलाई। भन, तेरो पैसा मेरो फलाना ठाउँमा लगानी भएछ, यो पैसा हो, यस्तो यस्तो गर्नु।
तिम्रो के छ ल भन त देखा, यो बेचेर दिन्छु, यो यहाँबाट आउने छ भने भन न त नि। आउने छ भने कसरी दिन्छ त नि?
म जसरी हुन्छ मिलाएर दिन्छु।
अझै पनि तँलाई भारीपाटनमा एकदम welcome छ, आइज। तैँले त्यही सटरमा बस्नुपर्छ भन्नु छैन, अर्को सटरमा व्यापार गर्ने मान्छे तैँले जानेको सिप छ होइन, जे गर्न पनि सक्छस् नि, आफ्नो व्यापार गरेर बस्न सक्छस्। माथिल्लो सटरमा आइज, तैँले दिनलाई पैसा सबैलाई पर्छ। अनि जस्तै अब अहिले
तेरो पैसा कसले खान्छ त्यो भन्नु, मैले पहिले भन्नु त, तेरो पैसा को केटाले खान्छ भन भने कि
तिमीले हामीलाई मारेर अरूलाई जगाउने
मैले खाएकै छैन त।
तैँले नखाएको भयो नि, हेर्छ न। अरूको जिन्दगी बर्बाद पार्ने।
मैले के को बर्बाद पार्ने?
किन यसको
मेरो व्यवसायले गर्दा बोक्ने गल्ती हो।
तेरो त्यो केटी छ नि, त्यो केटीलाई यसले चाहिँ तिमीलाई देखेपछि कुरो फेरेको क्या यहाँ बुझ्यो? नचाहिने कुराहरू छ।
तिमीलाई 20 लाख रुपियाँ मैले कहिले लिएँ त ल भन।
बढी हुन्छ। तैँले हामीसँग चाहिँ रोइ रोइ विभिन्न बुढाको बहाना बनाउने, कहिले केही बनाइ बनाइ चाहिँ अर्कोलाई धनी बनाउने।
सीता त कहाँ जान लाग्यो? त किन हिँड्छस्? तेरो आरोप आइरहेछ, पैसा लडाइछस्, कम तेरो सामान बोक्न म आएँ भने भोलि मलाई समात्छन् है। तेरो मैले बलाकेर बोक्दिनँ भने किन लगाएन? किन थाहा नहुने? किन थाहा नहुने? व्यापार पहिलेबाट बिग्रेको किन थाहा नहुने? थाहा थिएन, थाहा थिएन अनि सपोर्ट गर्ने सीता लाइफै बर्बाद भयो, छोराछोरी बुढा भइसके। अझै अझै दियोले त्यति मात्र भनेको होइन, मलाई त बाटोको बास बाटोकै घाँस बनाएर छोडिसकेको छ। जति पनि बोली बोल्दै गएको छ, मुस्लिमले बोली चिप्लाउँदै गएको छ। उसले यही शब्दले भनेको तपाईँहरूको पैसा उसँग, भाउजूको पैसा उसँग फस्या छ, त्यो भएर भाउजूले आज चिप्ला बनाए बच्चाहरू। ल दियोले उ सटरमा भनेको थियो, दाइको सटर भोलि दिने भनेको छ।
यसले तपाईँको सामुन्ने नभनेको सीताले तपाईँको सामुन्ने यहाँ चाहिँ तपाईँहरू यहाँ करेन्ट लागे जस्तो एक आपसमा।
यता सुन्नु, त्यसो भने तपाईँले पैसा खानु भएको छ भने सीताले पैसाको पुष्टि गर्न भन्नुहोस्, पैसा कहाँ छ?
तिमीले यस्तो किन भन्यो त? मैले लिएको भएन भन नि त।
यहाँ भन न।
घर बनाउँदा दिएको हो।
हिजो भने नि, हिजो।
मैले त्यही जे भने त्यही भने त नि।
हिजो भनेको नि।
मैले घर बनाउँदा
यहाँ तिमी
मेरो भित्र रहेछ अरे सीता।
अहिले त तपाईँकै मिडियाबाट आएछ सीता।
कसले भनेको? उहाँले ल्याउनु भएको।
उहाँले ल्याउनु, तपाईँ दुईजनाको कन्ट्याक्ट थियो थिएन?
थिएन।
कन्ट्याक्टै नभए तपाईँ कसरी आउनुभयो त नि?
उहाँले बोलाउनु भएको हिजो बेलुका मलाई फोन गरेर 12 बजी आइपुग्नु है सर भनेर।
तपाईँलाई उसको देउले के को आधारमा दुई चार सुम्ला हिर्काएर हिर्काएर दुई चार सुम्ला लगाउनुहोस्, चौकी लानुहोस्, भोलि पछि चिप्ल्या छ उसले पैसा बग्छ भनेको छ। सोध्नुहोस् फोन गरेर देउलाई बोलाउनुहोस्।
ल त्यसको देउलाई पनि लिएर ल हिँड्नुहोस्।
ल हिँड्नुहोस्। अनि तपाईँले यति थाहा हुँदा हुँदा तपाईँले केही कुरा थाहा छैन तपाईँले भन्नुहुन्छ।
साँच्चै भन, कसलाई दियो यत्रो पैसा?
जबसम्म
कसैलाई नदिकन 1 करोड रुपियाँ बाउलाई दिएछौ घर बनाउँदा? कान्छालाई दिएछौ? कान्छालाई पैसा बुझाएको छु यहाँ भनेर कति बुझाएको थियो? पुलिस बोलाउनु होइन, जहाँ जाने हो जाने। अब मैले खाएकै नभएको पैसा कस्तो जबरजस्ती? ल एक मिनट, इक्जाम्पलको लागि ल 20 लाख भनेको रहेछ है। अनि त्यस पछाडि कति हो यहाँ खाएको? खाएको कति हो?
तिमी जस्तै क्लाइन्टहरू अरू पनि छन् के
हो? अरूलाई लाख रुपियाँ मैले खाएको रहेछ, देउलाई बोलाउनु कसरी खाएको?
तपाईँ त कतिपय ठाउँमा त त्यसले नतिरे म तिर्छु पनि भन्दै हिँड्नु रहेछ। सबैको लिनुहोस् न, तरकारीको जिम्मा लिने, अरूको बेरको जिम्मा लिने, तरकारीको के को प्रुफले जिम्मा लिनुभयो? सीता को हो तपाईँको? सीता तपाईँको को हो र
28 गते दिन्छु भनेर दिएको, जो भए पनि चिना जानेको नाताले तपाईँहरूले दिनुभयो त्यस्तै हो।
होइन, अझै पनि सीताले भन्छ नि यसलाई केही टेन्सन छैन कि पैसा सबै उठ्छ नि त, लगानी गरेर पैसा उठ्छ। सन्ज छोरी लिएर गाउँमा गएर आफ्नो एक औँसा औँसा डटेर बसेर खाए हुन्छ आफ्नो औँसा लिएर।
हामी हेल्प गर्छौँ के तँलाई?
तिमीले पैसा त फसाइदिन्छौ, यत्रो पैसा तिमीले फोको पारेर खायो।
तर यसले दिन्छु भनेको छ, तिर्छु नि भनेको छ, टार्गेट चाहिँ छ है। बल्ल थाहा भयो हामी नै हो खराब मान्छे। एउटा तरकारी व्यवसाय गर्ने कहाँ न कहाँबाट आएको, कता न कताबाट आएको, मायाको नाताले यत्रो पैसा फसाउने हामी पागल होइन बाबु? सबभन्दा पागल त हामी नै हो के। ठोक्को साथ भन्छु सीताले पैसा खाएको छैन।
होइन, ब्याजै बुझाएर सक्यो।
तर ब्याज कसलाई तिरेको थियो नि? ल कसलाई तिरेको थियो नि ब्याज?
यत्रो ब्याजै निस्किन के?
उसलाई भनौँ त नि, अनि सबैलाई ब्याजै बुझाए, मैले नबुझाएको 3 महिना त भयो नि, हो कि होइन भन्नु त? यहाँ दिदीहरू सबैलाई 3 महिना त भयो नि मैले
एक दुईजनाले त 3 महिना
हामीलाई पनि मिटर ब्याज हो।
अब सफलता भन्नुपर्छ।
सफलै हो।
यसरी हामी बोलेर मात्रै छलफल हुँदैन क्या, किनभने उसलाई देखेपछि बोल्दै बोल्दो रहेछ, थाहा भइहाल्यो। अब यसको चाहिँ अब डिसिजन के गरौँ सर? अब अफिसरले भन्ने
मिटर ब्याज भनेको त्यो अघि
त्यो कुरा सामने यहाँ
ल ईश्वरी दिदीलाई बोलाउनु त,
तपाईँले भनिदिनु भयो भने हामीले छलफल गराउन
ईश्वरी दिदीलाई बोलाउनु त।
तपाईँले भन्न नमिल्ने ठाउँमा पैसा गएछ अथवा त्यो यहाँ भन्दाखेरि झन् समस्या हुन्छ अथवा त्यो पैसा आउँदैन, यहाँ भनिदियो भने त्यो पैसा नआउने त्यस्तो खालको छ भने पनि पैसा छ।
मिलाएर उठाएर मागेर
तपाईँ उनीहरूको उसमा पनि जवाफदेही हुनु पऱ्यो नि त। मलाई कुनै म ठिक छ। यो 5-6 घन्टा
जति छलफल गऱ्यौँ, रञ्जनजी पनि म पुरै जिम्मेवारीबाट कुनै पनि दायित्वबाट उम्किने हिसाबको तपाईँले गर्न मिल्दैन कि भन्ने हिसाबले पनि हामीले उहाँसँग छलफल गऱ्यौँ र सीता शाहीले अहिले त्यो पहिला जहाँ व्यवसाय गरिरहनु भएको थियो त्यही ठाउँमा पुनः त्यही एरियामा त्यही क्षेत्रमा पुनः व्यवसाय सञ्चालन गर्ने, केही पैसा ब्याज तिरेर सकियो कि केही पैसा आउनु पनि छ भनेर भन्नुभएको छ तपाईँले, होइन? आउनुपर्ने पैसा कार्तिकतिर आउँछ भनेर भन्नुभएको छ, होइन?
हजुर।
त्यो पैसा चाहिँ त्यो पैसा एउटा पाटो भयो, प्लस रञ्जनजी र उहाँ मिलेर थप गर्न सक्ने, तत्काल गर्न सक्ने, 6 महिनाभित्रमा गर्न सक्ने भनेर एउटा एमाउन्टको कुरा पनि यहाँ तपाईँहरूले भन्नुभएको छ, होइन? भन्नुभएको छ नि। कसलाई कति चाँडै दिने अथवा कति ढिलो दिने भन्ने कुराहरूको निर्णय चाहिँ उहाँहरू आफै गर्नुहुन्छ, तपाईँहरू आफै बसेर गर्नुहुन्छ त्यसको निर्णय। तपाईँ अब भाग्नुहुन्न नि, होइन?
अब कहीँ जान्न।
त्यही क्षेत्रमा तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ, होइन? होइन रञ्जनजी, तपाईँ दायित्वबाट पुरै उम्किने छुट तपाईँलाई छैन, तपाईँ दायित्वबाट पन्छिनुहुन्न।
हजुर हो।
नागरिकताहरू उहाँको डकुमेन्टहरू जो जसले लिनुभएको छ, के के लिनुभएको छ त्यो फिर्ता गर्नुहोस् है सबैले। हजुर,
म ब्याजहरू कसैलाई पनि दिन सक्दिनँ, साम चाहिँ म तिर्नलाई तयार छु।
आजलाई यति गरौँ है त। ल, यस विषयमा थप बुझ्नुपर्ने कुराहरू छन् जसलाई हामीले सूक्ष्म रूपमा बुझिरहेका छौँ, जुन कुरा टेलिभिजनमा अहिले बताउँदा हतार हुन्छ। म फेरि पनि भन्छु, यस्ता किसिमका विषयहरूमा हामी रिपोर्टिङ गर्नको लागि त्यति धेरै समय दिन सक्दैनौँ कि समाजमा खास गरी पोखरामा यो व्याप्त छ, सचेत रहनुहोला भनेर मात्र यो विषय देखाइरहेका छौँ। तर यस्ता खालका विषय र घटनाहरू पोखरामा छ्याप छ्याप्ती छन्। हाम्रो कार्यालयमा दैनिक जसो मानिसहरू आउने गरेका छन्। सजग रहनुहोला, सचेत रहनुहोला, यति मात्रै भन्न चाहन्छु। यही भन्नको लागि मात्रै हामीले यी किसिमका विषयहरू गएका केही श्रृङ्खलाहरूमा देखाएका छौँ। यो म फेरि पनि भनिरहेको छु, सधैँ हामी यस्ता विषयहरूमा अड्किँदैनौँ। तपाईँको व्यक्तिगत लेनदेन आफूले नै सुरक्षित गर्नुहोला। विश्वासमा दिएको हो, के गर्ने भन्ने खालको छ भने ठिकै छ, विश्वासघात गर्यो, मान्छे चिनियो भन्नुहोला। यो सुन्दा निर्मम लाग्न सक्छ, तर यस्ता कारोबारहरूले अन्ततः रूप लिने यस्तै नै हो। र मिटर ब्याजको जालोले कहाँसम्म पुर्याउँछ भन्ने विषयमा समेत सचेत रहनुहोला। कहाँसम्म पुर्याउँछ मिटर ब्याजको जालोले, त्यस्ता विषयहरू चाहिँ बरु देखाउन बाँकी छन्। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।